हुनेछ यस्तो दामी, यति राम्रो है। म एकदमै धेरै एक्साइटेड थिएँ यो हेर्नको लागि। हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ फेरि मेरो न्यू भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म नि सन्चै छु। सो हजुरहरू सम्पूर्णलाई ल्होछारको धेरै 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 नै शुभकामना। सो साथीहरू, आज चाहिँ हामी घुम्नको लागि निस्केको छौँ। हजुरहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा हिउँ कति धेरै छ होइन। अनि आजदेखि चाहिँ हिउँ पर्नलाई चाहिँ छुटेको छ अनि घाम चाहिँ हल्का हल्का लाग्ला जस्तो भएको छ। अनि त्यही कारणले हामी चाहिँ आज घुम्न निस्केको छौँ कोरियामा रहेको स्टारफिल्ड लाइब्रेरी, जो कि सुवनमा छ। सो यहाँ चाहिँ अहिले हामी बस पर्खिरहेको छौँ। अनि अब हेरौँ कतिखेर आउँछ। अब आउने टाइम भइसक्यो बस, अनि हामी बस चढेर चाहिँ जान्छौँ सुवन। हाम्रो 1.5 घन्टाको यात्रापछि चाहिँ हामी अहिले सुवन बस टर्मिनलमा आइपुगेको छौँ र लाइब्रेरीसम्म जानको लागि चाहिँ अब अर्को बस चढेर जानुपर्ने हुन्छ। सो गाइज, हामी चाहिँ फाइनली सुवन आइपुगिसक्यौँ र हजुर मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एके प्लाजा सपिङ मल। अब चाहिँ हामी पनि सपिङ मलमा जानेछौँ र केही सपिङ गर्नेछौँ। अब आएको बेला यसो घुमफिर गर्नु पऱ्यो। र हजुरहरूलाई एउटा कुरा भनिदिउँ, सुवन चाहिँ नेपालीहरू एकदमै आउने र भेटघाट गर्ने, जमघट गर्ने ठाउँ पनि हो। सुरुमा चाहिँ सोल अनि सेकेन्डमा चाहिँ सुवन। सो हजुरहरू पनि आउनु होला एके प्लाजा सपिङ गर्नको लागि। सो अब हामी चाहिँ जान्छौँ पहिला सुरुमा एके प्लाजा, त्यहाँ गएर केही सपिङ गर्छौँ, त्यसपछि चाहिँ लाइब्रेरीतर्फ जानेछौँ। सो साथीहरू, म चाहिँ फाइनल्ली सुवन स्टार फिल्डमा चाहिँ आइपुगिसकेको छु। हजुरहरू देख्न सक्नुहुनेछ है। वाउ, फाइनल्ली आइपुगिसकेको छु। अब भित्र जान मात्रै बाँकी छ। सो म चाहिँ एकदमै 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 धेरै एक्साइटेड छु यो भित्र जानको लागि होइन। सो मलाई चाहिँ के लाग्छ भने जति पनि नेपालीहरू हुनुहुन्छ सबैजना यो ठाउँमा चाहिँ आइपुगिसक्नु भएको होला, तर मेरो चाहिँ फर्स्ट टाइम हो होइन। म चाहिँ ढिला भएँ, म चाहिँ 1 वर्ष भयो कोरिया आएको र अहिलेसम्म चाहिँ म यो ठाउँमा आइपुगेको थिइनँ र आज चाहिँ बल्ल बल्ल सलनालको बिदामा चाहिँ आउने मौका पाएको छु र म चाहिँ एकदमै एक्साइटेड छु। अब चाहिँ भित्र म जानेछु र हजुरहरूलाई पनि देखाउनेछु है। क्रसिङ खोलिसकेको छ। गाइज, म चाहिँ भित्र आइसकेँ र हजुरलाई चाहिँ अब यो भित्रको ब्युटिफुल भ्युजहरू देखाउनेछु र हजुर यहाँ देख्न सक्नुहुन्छ सुरुमै कस्तो राम्रो आर्ट बनाएर राखेको छ है। र हजुर यो माथि बिल्ड पनि देख्न सक्नुहुनेछ। वाउ, कस्तो राम्रो। म त हेरेको हेरेको भएँ, कस्तो राम्रो। र यो पनि हेर्नुहोस् न, कस्तो राम्रो बनाएको यिनीहरूले, कस्तो नौलो आर्टहरू रहेछ। यतातिर झन् सबै कस्तो राम्रो राम्रो। Oh my God. योभन्दा पनि यो हेर्नुहोस् न। Oh my God, के के बनाउन सकेको होला नि मान्छेहरूले। उता झन् रेड ड्रागन रहेछ। फिल्महरूमा देखाउँछ नि त्यस्तो ड्रागन। वाउ। अनि मान्छे चाहिँ फेरि छिरैसरी छन् साथीहरू है। मान्छे त अहिलेको अहिले यति धेरै आइसक्यो। अब उता झन् लाइब्रेरीमा झन् अब छिर्ने ठाउँ छ कि छैन थाहा छैन है। एकदमै धेरै मान्छे अहिले सल्लाहको बिदा भएर पनि होला, एकदमै धेरै मान्छेहरू चाहिँ आइरहेको छ। सो हजुरहरूलाई देखाउने छु। अब माथितिर जाउँ, यता त हेरिसकेँ सबै। अब चाहिँ लाइब्रेरीतर्फ हामी जानेछौँ। फाइनली गाइज, म चाहिँ अहिले लाइब्रेरीमा आइपुगिसकेको छु। हजुरहरू देख्न सक्नुहुनेछ है, यस्तो दामी, यति राम्रो है। म एकदमै धेरै एक्साइटेड थिएँ यो हेर्नको लागि। सो फाइनली मैले चाहिँ हेर्ने मौका पाएँ र म अहिले हेरिरहेको छु, एकदमै राम्रो है। यस्तो चाहिँ होइन, म इमेजिन गरिरहेको छु हाम्रो नेपालमा पनि भइदिएदेखि है कति राम्रो हुन्थ्यो होला र कहिले हुने होइन, चाँडै होस् यस्तो प्रगतिहरू हाम्रो नेपालमा पनि। र एकदमै रमाइलो लाग्यो। हजुर देख्न सक्नुहुन्छ तलै मान्छेको भिडहरू। सो मलाई चाहिँ मैले चाहिँ रिलहरूमा एकदमै धेरै देखेको थिएँ। त्यहाँ अहिले हजुर देख्नुभयो नि, त्यहाँ बसेर चाहिँ मान्छेले एकदमै धेरै रिल बनाएको थियो नि त। तर त्यहाँ चाहिँ अब रिल बनाउने वातावरण नै छैन, एकदमै धेरै मान्छे छ, त्यहाँ बस्ने ठाउँ पनि छैन, हजुर देख्न सक्नुहुनेछ। सो त्यही भएर अब त्यहाँ गएर चाहिँ रिल नबन्ला जस्तो छ। सो यहीँ बसेर नै चित्त बुझाउनु पर्ने अवस्था छ। सो एकदमै राम्रो लाग्यो। र मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि नि, यो लाइब्रेरी चाहिँ अझै ठुलो होला होइन, एकदमै धेरै ठुलो होला भन्ने सोचेको थिएँ, तर होइन रहेन रहेछ। एकदमै सानो एरियामै बनाइदिनु भएको रहेछ। मैले सोचेको थिएँ एउटा महलभित्र चाहिँ पुरै महलमै मतलब भनौँ न बुकहरूको ढेरी होला भन्ने सोचेको थिएँ, धेरै होला भन्ने सोचेको थिएँ, तर थोरै रहेछ। तर थोरै भए तापनि एकदमै राम्रो लाग्यो। कस्तो राम्रो डेकोरेट गर्नुभएको रहेछ, कस्तो राम्रो बनाएको। कोरियनहरूको दिमागलाई चाहिँ सल्युट गर्नै पर्छ है। र हजुरहरूले सायद अन्य भिडियोहरू पनि हेर्नु होला होइन, उनीहरूले चाहिँ यो महलहरू यस्तो राम्रो राम्रो बनाएको छ है। हाम्रो नेपालमा पनि यस्तै बनोस्, यस्तै होस् होइन, चाँडोभन्दा चाँडो भन्न चाहन्छु।
हेलो, फाइनल्ली हाम्रो भिनाजुसँग भेट भइसकेको छ। नमस्ते भिनाजु। ए हाम्रो यता म अनि यता हाम्रो नरबहादुर भिनाजु हरकुमार, यता मेरो भाइ प्रतिमा लामा। सो भिनाजुसँग भेट्नलाई एकदम टाइम लाग्यो, लगभग वर्षौँ नै लाग्यो। मेरो चाहिँ भेट्ने प्लान गर्दा गर्दै पनि एकदमै आज बल्ल जुरेको छ। सो फाइनली हाम्रो चाहिँ यहाँ लाइब्रेरीमा आज भेट भएको छ भिनाजुसँग। सायद जुरो लगभग 1.5 वर्ष कति 2 वर्षै हुन लाग्यो होला, भेट्ने भेट्ने भन्दा भन्दै पनि नभेटाएर बल्ल बल्ल आज चाहिँ ल सायद जुरेर हाम्रो।